मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
सरकारले अमेरिकी नागरिकलाई दिने प्रवेशाज्ञा, भिसा शुल्क र अवधिमा परिवर्तन गरी अध्ययन, कामदार र पत्रकार लगायत धेरै गैर पर्यटकीय भिसा समान बनाएको छ। अब दुवै देशले एक अर्काका नागरिकलाई दिने भिसा अवधि र लाग्ने शुल्क समान भएको छ। मन्त्री परिषदको पुस 13 गतेको बैठकले अमेरिकी प्रस्ताव बमोजिम अध्ययन, कामदार र पत्रकार भिसा शुल्क र अवधिमा एकरूपता कायम गर्ने निर्णय गरेको हो। पर्यटक भिसामा भने थप छलफल गर्नुपर्ने भन्दै एकरूपता कायम हुन सकेन। नेपाल स्थित अमेरिकी दूतावासले गत असोज 19 गते अमेरिकी नागरिकप्रति नेपालको नीति समान बनाउन र भिसाको किसिम, अवधि र लाग्ने शुल्क हेरफेर गरी पर्यटक, अध्ययन, कामदार र पत्रकार भिसाको शुल्क अवधिमा एकरूपता कायम गर्न परराष्ट्र मन्त्रालय मार्फत प्रस्ताव गरेको थियो। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद दुवाडीले अध्ययन, पत्रकार र कामदार भिसामा दुवै देशबीच समानता कायम गर्ने निर्णय भएको पुष्टि गरेका छन्। मन्त्री परिषदको निर्णय अनुसार दुवै देशले विद्यार्थीका लागि 360 अमेरिकी डलरमा 5 वर्ष अध्ययन अवधिभरका लागि बहुप्रवेशी मल्टिपल अध्ययन भिसामा जारी गर्दैछन्। अब दुवै देशका कामदारले 190 अमेरिकी डलरमा 3 वर्षको बहुप्रवेशी भिसा पाउनेछन्। पत्रकारलाई पनि दुवै देशले 160 अमेरिकी डलरमा 5 वर्षको बहुप्रवेशी भिसा जारी गर्नेछन्।